Is question number 14A, exercise 1.2, functions chapter, Vedant Excel in optional mathematics, class 10. Class 9 OPT maths book हो है। यो जुन छ नि ओपिटी म्याथ बुक, यसको मैले ए टु जेड सल्युसन्स मैले है बनाएर अपलोड गरिदिएको छु, तपाईहरुले हेर्नुहोला है। किनभने अझ पनि तपाईहरु कमेन्ट हेर्छु यो बुकको है फलानु नम्बर भनेर हैन, मतलब तपाईहरुलाई है राम्ररी चेक गर्नु हुँदैन है सल्युसन्सहरू, र कतै मिसप्लेस छ प्लेलिस्टमा है छैन भने भन्नुहोला, म खोज है म पनि हेर्छु ल। तर एकचोटि राम्ररी हेर्नुहोला है, मैले ए टु जेड बनाइदिएको छु। र अब टार्गेट छ मेरो यो क्लास 10 को ल, यो क्लास 10 को पनि सकाइदिन्छु। मैले ट्रिगोनोमेट्री च्याप्टरको 9.1, 9.2, 9.3, 9.4, 9.5 है सबै बनाइदिएको छु। 9.6 हल्का बाँकी छ र यो चाहिँ एक्सर्साइज 1.2 को छ है। यो क्वेसनमा के भनेको छ, if f of x is equal to px plus 8 and g of x is equal 3x plus 5, GOF यानि कि f followed by g of 3 is equal to 60, find p है, find the value of p भनेको छ है यहाँ क्वेसनमा। हेर्नुहुन्छ यहाँ 14 को ए नम्बर। ओके ल, अब म यहाँ बनाउँछु। यहाँ सबभन्दा पहिला त यहाँ है तपाईले लेख्नुपर्छ हेयर के के दिएको छ यहाँ, एफ अफ एक्स दिएको छ यहाँ पिएक्स प्लस 8, त्यस्तै गरी है g of x 3x plus 5 दिएको छ। मान्नुहोस् कि मलाई यो जिओएफ अफ 3 निकाल्नु छ, योभन्दा पहिला मैले जिओएफ अफ एक्स निकाल्नुपर्छ, जिओएफ है यसको एक्स निकाल्नु छ। त यसको लागि हामीले जी अनि यो ब्राकेट अनि f of x is equal to के छ, जी को जी, एफ अफ एक्स भने के छ, एफ अफ एक्सको ठाउँमा हामीले यो पुरै लेख्नुपर्छ है, पिएक्स प्लस 8। ओके, त्यसपछि is equal to यो जी अफ यो यति छ नि, यानि कि एक्सको ठाउँमा हामीले यो पुरै राख्नुपर्छ ल, यो ल यो जी छ नि जी जी है, यानि एक्स यहाँ छ त यहाँ पनि एक्सै राख्ने, यहाँ यदि यो छ भने एक्सको ठाउँमा यति राख्नुपर्छ। त मैले के गर्नु पर्यो, यो जी अफ एक्स यहाँ 3 एक्स छ नि त 3 को 3 र एक्सको ठाउँमा पुरै राख्नुपर्छ पिएक्स प्लस 8 अनि प्लस यो 5 है, यो प्लस 5। अब के गर्ने हामीले यहाँ 3 इन्टु पिएक्स के हुन्छ, 3 पिएक्स है, 3 px plus 8 3 जा 24 प्लस 5, हाम्रो के आयो यहाँ 3 px plus 24 plus 5 कति हुन्छ 29। ओके, अब हामीले यहाँ यो 3 राखिदिने, यसको ठाउँमा 3 राखिदिनु ल। त यहाँ हामीले जिओएफ, अब यसको ठाउँमा के राख्नुपर्छ, मैले यो 3 राख्नु, यो 3 राखेँ भने हाम्रो यहाँ एक्स जहाँ छ त्यहाँ 3 राख्नु, यहाँ 3, त 3p into है एक्स यहाँ छ त यहाँ लेख्नुपर्छ हामीले यो 3 ल, एक्सको भ्यालु 3 अनि प्लस 29, यो कति आउँछ 3 3 9 p plus 29 ल। अब हामीले यो जिओएफ अफ 3 भनेको त यहाँ 60 दिएको छ नि है, त यसको ठाउँमा के लेख्नुहुन्छ तपाईँले, चालिस लेख्नुहोस् है, बट लेख्नुहोस् ल, but GOF of 3 is equal to के दिएको छ यहाँ 60, अर्थात् है हामीले यहाँ implies GOF of 3, GOF of 3 भनेको के छ, यति छ नि 9p plus 29 is equal to यो 60 छ, 60, अर्थात् यो 9p को 9p 60, यो प्लस 29 यतातिर आयो भने के हुन्छ माइनस 29, यो हाम्रो कति आयो p is equal to यसबाट घटाउनु कति आउँछ 31 बाई यो यतातिर 9 आइहाल्छ ल। अनि तपाईँको यो यसलाई मिक्स फ्र्याक्सनमा नलगाउँ है, हामीले एन्सर यतिमा लेख्दा पनि हुन्छ ल। एकचोटि एन्सर हेर्छु म कतिको एन्सर दिएको छ यसमा, 31/9 ल है, 14 को एमा 31/9 ठिकै छ हाम्रो एन्सर। तर मैले 13 को सबै गरिसकेको छु क्या हो, 13 को बी नम्बर 13 को बी नम्बरमा मैले एन्सर कति ल्याएको थिएँ? 1। 13 को बीमा 1। ल ठिकै थियो हाम्रो एन्सर। ल त यो हाम्रो सल्युसन हो। तपाईहरुलाई सल्युसन्स राम्रो लाग्छ भने साथीहरूलाई सेयर गरिदिनु होला। जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणाले म भिडियो बनाउँछु है। जसरी क्लास 9 को यो ओपिटी बुक्सको मैले A to Z solutions complete गरेँ, त्यस्तै गरी है जति पनि बुक हुन्छ वेदान्तको है क्वेसन ब्याङ्क सबलाई म है एक एक गरी सकाउँछु। ल तपाईहरुलाई है कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ है र भिडियोले कतिको हेल्पफुल छ है अवश्य है आफ्नो मिठो कमेन्ट गर्नुहोला। ल किनभने हेल्पफुल त हेल्पफुलै छ है, धेरैले हैन कमेन्टमा हेर्छु पढ्छु र हप्तामा सबैकोमा हेर्छु है, कतिजनाले सेयर गर्नुभएको छ, कतिजनाले लाइक गर्नुभएको छ, सबै देखिन्छ है। 600-700 जनाभन्दा बढीले है सेयर गर्नुभएको है हुनुहुन्छ। सबैलाई है मेरो हृदयदेखि है हार्ट है तपाईँहरूलाई thanks भन्छु है, धन्यवाद। ल तपाईँले सेयर गरेर आफ्नो किम्ती समय निकालेर सेयर गरिदिनु भएकोमा है धेरै धेरै धन्यवाद। यस्तै सपोर्ट गर्नुहोला। ल र यो वेबसाइटमा एकचोटि है गएर हेर्नुहोस् त है, तपाईँहरूलाई के के मनपर्छ अलिकति युट्युबमा पनि कमेन्ट गरेर भनिदिनुहोस् न है, यसमा तपाईँहरूलाई मनपर्ने के के छ है। किनभने म भिडियो बनाउँदाखेरि तपाईँहरूले सुरुदेखि है हेर्नुहुन्छ कि हेर्नु हुँदैन भन्ने कुरा थाहा त हुन्छ नि है। कसैले है कमेन्ट गर्नुहोला कि यो वेबसाइटमा के के तपाईँलाई मन परेको छ र के के अझै हुनुपर्ने यसमा है। ल धेरै कुरा छ यसमा है, यसमा एसईमा अर्थात् एसएलसीमा है सोधिएका क्वेसनको टिप्स ट्रिक्स है, कन्डोलेन्स लेटरहरू, विदेशमा गएका व्यक्तिले है छुट्टीमा आउँदाखेरि एप्लिकेसन कसरी लेख्ने है, र टिचरहरूले हैन क्वेसन पेपरको फर्मेट कस्तो बनाउँदा अलि राम्रो देखिन्छ है, धेरै कुरा छ यसमा है। ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको लागि। र अर्को कुरा के छ नि, प्रत्येक भिडियोको डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक र टिकटक आइडी दिएको हुन्छ है, इन्स्टाग्राम आइडी, तपाईँ है त्यसमा पनि फलो गरिहाल्नुहोस् ल। किनभने कुनै जानकारी केही इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई दिनु पर्यो भने त्यस मार्फतबाट तपाईँहरूले हैन सजिलैसँग पाउनुहुनेछ। र जरुरी छैन कि यो तपाईँलाई अहिले 9 10 को विद्यार्थीलाई मात्र काम लाग्छ यो युट्युब च्यानल, तपाईँलाई है जिन्दगीभर है यो युट्युब च्यानल काम लाग्नेछ जबसम्म युट्युब हुन्छ तबसम्म। किन 9 10 को विद्यार्थी तपाईँको फ्यामिलीमा कोही न कोही है जब है 9 10 को विद्यार्थीहरू हैन फ्युचरमा आउनेवाला हुन्छ, तिनीहरूले चाहिँ है बुक जतिसुकै चेन्ज होस् क्वेसनको प्याटर्न है चेन्ज हुन सक्दैन। ल यो वेदान्त बुक है जतिसुकै क्वेसन थपोस् प्रोसेस चाहिँ त्यही हुन्छ। ल यति क्वेसन गरेर तपाईँहरूले हैन कन्सेप्ट पुरा मेन आउँछ, एससीमा सोधेको क्वेसनको पुरै कन्सेप्ट आउँछ पुरै बनाउनु भयो भने। ल okay, so keep watching, keep supporting, see you in the next videos. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev है। सानो मेरो अक्षर छ है, अक्षर सानो हुन्छ र अडियोको साउन्ड अलिक कम हुन्छ, त्यसको लागि इयरफोन युज गर्नुहोला। Is question number 14B, exercise 1.2, functions chapter, Vedant Excel in optional mathematics class 10। www.bimalsirji.blogspot.com यो मेरो वेबसाइट हो, यसमा गएर एकचोटि अवश्य भिजिट गर्नुहोला है। एसएलसी अर्थात् एसईईमा सोधिएका क्वेसन्सहरूको टिप्स र ट्रिक्सहरू दिएका छन्। ल एकचोटि हेर्नुहोस् र के के कुरा तपाईँलाई मनपर्छ है युट्युबमा पनि कमेन्ट गरिदिनु होला ल, या त त्यही पेज वेबसाइटमा पनि कमेन्ट गर्ने अप्सन हुन्छ ल। र मैले यो क्लास 9 को ओपिटी म्याथ वेदान्तको है मैले सबै सल्युसन्स मैले अपलोड गरिदिएको छु है A to Z। ल तपाईँहरूले हेर्नुहोला। र अब 10 को टार्गेट है, टार्गेट छ मेरो त 10 को पनि सकाउँछु ल। क्वेसन यहाँ के छ भने 14 मा के छ यहाँ सल्युसन लेखेर पहिला लेख्छु solution. If f of x is equal to 7x plus q by 2 है, यहाँ here f of x is equal to 7x plus q by 2, g of x is equal to x plus 8 है, x plus 8 दिएको छ। यो पनि लेख्न सकिन्छ, यो पनि गिभन वाला है। यो FOG of 4 is equal 24। ल अब म यहाँ के गर्छु भने म एफ अफ है एफओजी अफ एक्स निकाल्छु पहिला। ल एफओजी अफ एक्स निकाल्नुपर्छ हामीले यसमा। त यसलाई पहिला मैले है एफ अनि यसमा है यो लेखिदिनुहोस् ल, यो स्क्वायर ब्राकेटको भित्रमा जी अफ एक्स ल छुट्टै लेखिदिनुहोस्, यानि कि एफको एफ अनि जी अफ एक्स भनेको जी अफ एक्स भनेको के छ यहाँ एक्स प्लस 8 ल ब्राकेट लेख्नुहोस् यहाँ x plus 8 is equal to, अब यो एफ है, एफ फङ्सन छ, एफ फङ्सन हेर्नुहोस् त, एक्सको ठाउँमा हामीले यति लेख्नुपर्छ, यसले एक्स जहाँ जहाँ छ यति लेख्नुपर्छ। त यो पहिला हाम्रो 7 अनि एक्सको ठाउँमा यो लेख्नुपर्छ एक्स प्लस 8 अनि प्लस यो क्यू अनि तलको 2। ओके, अब यसलाई सल्भ गर्नु पऱ्यो भने कति आउँछ त 7 x plus 8 7 जा 56 प्लस यो क्यू बाई 2। ओके, अब हामीले यहाँ एफओजी अफ एक्स है 14मा के छ, 14मा के छ एफओजी अफ 4 है। त यहाँ अब है एक्सको ठाउँमा 4 राख्नु, यहाँ 4 राख्नु, यहाँ एफओजी अफ 4 है। त यहाँ एक्सको ठाउँमा 4 राख्यो भने यो 7 इन्टु 4 हो कि न, प्लस यो 56 प्लस यो क्यू बाई यो 2 कति आउँछ यो 7 4 जा 28 है र 56, 28 प्लस 56 कति आउँछ 8 6 14 को 4, 8 6 14 को 4 क्यारी 1 5 2 5 2 7 1 8 84 ल 84 plus Q by 2। Okay, अब हामीले यहाँबाट है बट, यहाँबाट बट लेख्नुहोस् ल, बट एफओजी अफ यो 4 भने कति दिएको छ यहाँ एफओजी अफ 4 यो 24 दिएको छ, 24 लेखिदिनुहोस् यहाँ। अर्थात् यहाँबाट अब हामीले एफओजी अफ 4 भने यति लेख्नुपर्छ यहाँ 84 plus Q by 2 is equal to 24। यसलाई क्रस मल्टिप्लाई गर्नु कति आउँछ 84 plus Q is equal to 24 2 कति हुन्छ 84, और लेख्नु छ इम्प्लाइज ल, और इम्प्लाइज है Q is equal to, oh my god के हो 24 2 जा 48 हुन्छ है, 84 मा लेखिदिएँ 24 2 जा 48 है, कस्तो मिस्टेक हुन्छ है। ल Q is equal to 48 अनि माइनस यो 84लाई यतातिर लेख्नुहोस् ल, अर्थात् Q is equal to therefore Q is equal to घटाउनु भयो भने ठुलोबाट घटाउनुहोस् ल, त ठुलोबाट घटायो भने यो माइनस ठुलो छ त माइनस आन्सर आउँछ 84 डिभाइड 48 यो बन्छ 14 14 यो बन्छ कति 7, अर्थात् 14बाट 8 गयो त 6 अनि यो 7बाट 4 3 36 माइनस 36 ल Q is equal to minus 36 हाम्रो आन्सर आयो। ल एन्सर अब कति छ किताबमा हेरौँ, माइनस 36 ल ठिकै छ। त ल है तपाईँलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने है लाइक गर्नुहोस्, मिठो कमेन्ट गर्नुहोस् र है तपाईँहरूले अहिले कुन कुन च्याप्टर पढाइ भइरहेको छ स्कुलमा अवश्य कमेन्ट गरिदिनु होला र तपाईँहरूले कुन स्कुलबाट बिलङ गर्नुहुन्छ, कुन जिल्लामा छ है, केही न केही छोटो मिठो कमेन्ट गरिदिनुहोस्। त्यो एउटा फर्मालिटी हो है, अरू केही छैन है। कसले है कति राम्ररी भिडियो हेर्नुहुन्छ त्यो मात्र चेक गर्नलाई म तपाईँलाई भन्छु है कि कति कुरालाई है ध्यान दिएर सुन्नुहुन्छ, कति कुरालाई है कि मात्र सल्युसन हेर्नुहुन्छ है, त्यो कुरा थाहा हुन्छ, अरू केही चाहिँ केही छैन अरू त्यसबाट है। ल किनभने धेरैले है हप्ता हप्तामा म है चेक गर्छु, धेरैले छोटो मिठो कमेन्ट है, हर्ट है, हर्ट भनेको है मुटु, त्यसमा हुन्छ इमोजीहरू, स्माइल फेसहरू है पठाउनुहुन्छ, धेरै खुसी लाग्छ है। र म है तपाईँहरूको त्यो रिप्लाई एकैचोटिमा गरेँ भने कसैलाई नोटिफिकेसन जान्छ, कसैलाई जाँदैन, त्यही भएर है अलि थोरै थोरैलाई गर्छु। ल तपाईँहरू आफ्नो ल र कर भला तो हो भला है, कसैको भलो गर्नु छ भने सेयर गरिदिने गर्नुहोस्, किनभने है 600-700 एक हप्तामा 600-700 वटा सेयर हुन्छ है। त सेयर गर्ने है महानुभावहरू है लाई मेरो दिलको हृदयदेखि, हृदयको कुनादेखि है उहाँहरूलाई धेरै धेरै धन्यवाद है यस्तो सपोर्ट गर्नुभएकोमा। ल यस्तै पोजिटिभ माइन्ड राखेर है पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, एसईईमा राम्रो मार्क ल्याएर है सफल बन्नुहोला, यही मेरो शुभकामना छ। र चिन्ता नगर्नुहोस् कि है यो क्वेसन ब्याङ्कको क्वेसनहरू बनाइरहेको छुइनँ, तपाईँहरू योहरूलाई होइन पनि ध्यान दिएर गई जसले ब्यासी गरेर गर्नुहोस्। अहिले मसँग क्वेसन ब्याङ्क त्यो छैन है, कमेन्ट गर्नुहोस् न है तपाईँको अहिले है म कमेन्ट गर्नुहोस् कुन क्वेसन ब्याङ्क है तपाईँको मार्केटमा अहिले है बढीमा छ, बढी स्कुलहरू फलो गर्ने गरेका छन् है। मसँग अहिले बुक छैन त्यो, र आउने दिनमा तपाईँको फ्यामिलीलाई नै यो युट्युब च्यानललाई फाइदा हुनेवाला छ, किनभने तपाईँले है जति दुःख झेल्नु पर्यो, जति वेट गर्नु पर्यो, तिनीहरूले वेट गर्नु पर्दैन, किनभने तबसम्म मेरो युट्युब च्यानलको है क्वेसन ब्याङ्क सबै सल्युसनहरू परिपूर्ण है हुनेछ। ल कति बेटा?
Papa, Takang,
दाइ बेटा, दाइ गेल पूजा करे। ल है, जय सियाराम, जय शम्भुनाथ है।
Itun
school जाइ छ बेटा तू?
Itun taichi, ataka itun taika.
हाँ त स्कुल जा, ज्ञानी बन। तँ ज्ञानी नै बनब त देखै छ हल्ला गर्दैछ भिडियो बेरमा त कमेन्ट करैत रहेछ कि धेरै हल्ला गर्नुहुन्छ तपाईँको छोराले।
हाँ,
त मलाई धेरै चित्त दुख्छ कसैले मेरो छोरालाई भन्छ हल्ला गर्छ त है। ल बाबु तिमी पनि अलि होइन ज्ञानी बन्नु, हल्ला नगर्नु ल। भन्ने सरी भन, सरी म है ज्ञानी भएपछि म हल्ला गर्दिनँ, म डिस्टर्ब गर्दिनँ।
हाँ, apati. Gitu.
Disturb नगर्ने बाबु ल। भन्दै bye bye everyone,
Bye bye everyone.
how are you?
Hi are you?
I am fine.
I am fine.
One finger, one finger, tap tap tap.
Tap tap. Two tita cut cut cut. Five tita five tita pen pen pen.
Jai. This is question number 14C, exercise 1.2, function chapter, Vedant Excel in optional mathematics class 10. OPT mathematics class 9 को बुकको है सबै क्वेसनको सल्युसन युट्युबमा छ है, कुनै पनि छुटेको छैन। प्लेलिस्टमा क्लास 9 को ओपिटी को चेक गर्नुहोला ल। अब क्लास 10 को मैले टार्गेट बनाएको छु त क्लास 10 को सकाउँछु। अहिले ट्रिगोनोमेट्रीको 9.1 देखि 9.5 सम्मको सबै सल्युसन छन् है। 9.6 पनि बनाउने छु। अहिले म यो 1.2 एक्सर्साइज फङ्सन्सको म है 1.2 मा छु। यहाँ सल्युसन्समा यहाँ लेख्छु म। यहाँ क्वेसनमा के छ 14 को सीमा जी अफ एक्स ल, if ji of x त्यहाँ लेख्नुहोस् है। Here g of x is equal to के छ 6 by 6 by x minus 2 है, 6 by x minus 2। अब यो एच है, एच के छ, एच अफ एक्स के छ यहाँ, h of x is equal to हाम्रो छ ax square minus 1 ल, ax square minus 1। अनि यहाँ हाम्रो के छ GOH of 3 is equal 17 छ नि, त जिओएच पहिला जिओएच अफ एक्स निकाल्छु म। GOH of x is equal to ल जिओएच या त यहाँ जी यहाँ के छ भने h of x is equal to ल यो एच अफ एक्सलाई छुट्टै गरिदिएको ल is equal to जीको जी, अनि एच अफ एक्स भनेको यहाँ एच अफ एक्स के छ ax square minus 1 minus 1 is equal to g, यहाँ जी एक्सको ठाउँमा हामीले है यो यति लेख्नुपर्छ एच है एक्स यो ठाउँमा यहाँ, बाँकी यहाँ सेम जस्ताको त्यस्तै 6 अनि एक्सको ठाउँमा एएक्स स्क्वायर माइनस 1 र त्यसपछि चाहिँ हाम्रो एच अफ एक्स त आइसकेको छ है। अब एच अफ एक्समा हेर्नुहोस् त के राखेको सी नम्बरमा 3 राखेको है, जिओ एच अफ 3 छ त एक्सको ठाउँमा म 3 राख्छु, GOH of 3 is equal to 6 ए को ए अनि एक्सको ठाउँमा 3 राख्यो भने ए 3 राखेर यो स्क्वायर दिनुपर्छ माइनस 1। ओके, यसलाई सल्भ गरौँ कति आउँछ 6 अनि 3 3 9 अनि ए 9 ए माइनस 1। तर है यहाँ बट BUT but यो भनेको कति दिएको छ? But GOH of 3 is equal to कति दिएको छ? GOH of 3 is equal to 17 है। इम्प्लाइज और लेख्नुहोस् और यानि कि GOH of 3, GOH of 3 कति छ यहाँ? GOH of 3 भने यति छ नि, यति 6 by 9 minus 1 is equal to 17। अब हामीले के गर्नुपर्छ यहाँ है, और यसलाई क्रस मल्टिप्लाई गर्नु कति आउँछ? यताबाट गऱ्यो भने है 17 इन्टु 9 है, 17 इन्टु 9 कति हुन्छ यहाँ? इन्टु 9 कति हुन्छ? 9 7 जा 9 7 जा 63, 6 9 जा 9 10 5 15, 153 है, 153। अनि ए अनि माइनस 17 1 जा 17 आयो र यो 6 1 जा यता के पनि छैन भने है 1 लेख्न पाइन्छ, 6 1 जा 6 भयो ल, यतातिर मैले लेखिदिएँ। मलाई यतातिर है स्पेस पुग्दैन त म अर्को है अर्को यतातिर इम्प्लाइज लेख्न पाउँछु ल। इम्प्लाइज भनेको है यसलाई इम्प्लाइजले यतातिर लेख्नको लागि है इम्प्लाइज या और लेख्न पनि पाइन्छ। त यो 153 a is equal to यो 6, यो माइनस 70 यतातिर आयो भने के हुन्छ? प्लस 17 है, implies 153 a is equal to 17 23 है, 17 18 19 20 3 23 23 5 3 8 1 9। कतै मिस्टेक छ क्या हो? 23 3 2 23 बाई 153 त नहुनु पर्ने एन्सर, कतै कता मिस्टेक गरेको छु म। क्वेसनमा के छ? 6 14 को सीमा 6 बाई एक्स माइनस 2 ठिकै छ, एएक्स स्क्वायर माइनस 1 यो पनि ठिकै छ। यहाँ 17 थियो होइन, यसलाई मैले एएक्स स्क्वायर माइनस 1 त यो 6 को 6 अनि एएक्स स्क्वायर माइनस 1 यहाँ माइनस 2। ओहो हो, सेट गल्ती त यहाँ पो मैले गरिदिएको छु है। यो त मैले लेख्नै बिर्सेँ नि, एक्सको ठाउँमा त मैले है एक्सको ठाउँमा मैले यो त लेखिदिएँ, तर यो माइनस 2 त मैले लेख्नै बिर्सेँ ल है, माइनस 2 मैले लेख्न यहाँ बिर्सेको छु ल, त्यही भएर अलि उटपटाङ एन्सर आएको थियो। यो माइनस 2 यहाँ मैले है सार्नुपर्छ, माइनस 2 यहाँ त मैले यहाँ माइनस 2 छुटेको थियो, त यहाँ पनि के हुन्छ माइनस 2, अर्थात् यहाँ पनि माइनस 2 आउँछ है। त यो माइनस 3 भयो हो किन, यो के भयो माइनस 3 भयो, 6 बाई 9 ए, यसलाई म यता दिउँ है, माइनस 1 माइनस 2 भनेको माइनस 3 ल, त माइनस 3 यहाँ पनि माइनस 3 लेखिदिने हो। ओके, माइनस 3 यहाँ पनि लेखिदिने हो। अब मल्टिप्लाई गऱ्यो भने कति आउँछ, यो त यतिको है, मल्टिप्लाई 153 आएकै थियो, ए माइनस 17 3 51 है, 17 3 51 आउँछ ल, 51। ओके, अनि यो 6 1 6, अनि यसलाई यतातिर यो 51 है, यो 17 होइन, यो यतातिर प्लस 51 आउँछ, प्लस 51, यसलाई म है 17लाई के गर्छु प्लस 51, अनि 51 प्लस 6 भनेको कति हुन्छ 51 57, 57 आउँछ यहाँ ल, 57। अब है 7 5 12 है, यसलाई जोड्यो भने 7 5 12, यसलाई जोड्यो भने 5 3 8 1 9 है, अर्थात् 3 3 डिभाइड हुँदो रहेछ ल, 3 3 डिभाइड। ओके, मैले यसलाई होइन अघि जुन लेखेको थिएँ 23 नि त जोडेर मैले चेक गरेको है, जोडेर चेक गर्नुभयो भने थाहा हुन्छ कुन नम्बरले डिभाइड जान्छ है, 3 3 डिभाइड जाने भयो दुवै ल। डिजिटलाई जोडेर 3 6 9 आयो भने 3 3 डिभाइड जान्छ, त्यसबाट पनि थाहा हुन्छ हामीलाई। ओके, अनि यो ए को इम्प्लाइज ल, implies A is equal to यो 57 अनि यो तलको 153 आउँछ ल, 153 आउँछ। अब तपाईँले यसको फ्याक्टर गर्नुभयो भने 3ले कट्छ है, 7 5 12 3ले काट्नु भने कति आउँछ, 57लाई 3ले डिभाइड गर्नु भने कति आउँछ, 3 1 जा 3 27, अनि यहाँ 9 3 27 19 आउँछ है, 19 90 यो प्राइम नम्बर हो, अर्थात् अरू नम्बरले यो कट्दै कट्दैन ल। 19 यहाँ माथि 19 है, यहाँ 57मा माथि 19 आउँछ है। अनि 3लाई यसलाई डिभाइड गऱ्यो भने कति आउँछ? 153 डिभाइड बाई 3, त 5 3 जा 15, अनि तल 3 आयो, 5 3 जा 15, अनि तल कति आयो? 3 1 जा 3, 51। ल, हाम्रो एन्सर यही हो। ल, therefore a is equal to 19 by 51। Answer हेरौँ। ल, 19 बाई 51 हाम्रो बुकमा एन्सर दिएको छ है। अब यो भिडियोलाई यदि मैले सुरुदेखि बनाएँ भने कति मिनटको 8 मिनट जान्छ है। त म भिडियोलाई बनाउँदिनँ किनभने भिडियो एडिटिङ गर्नमा टाइम लाग्छ, बनाउन टाइम लाग्छ है। गल्ती हुन्छ, जोसुकैसँग गल्ती हुन्छ, तर गल्ती कसरी निकाल्ने यसबाट यो कुरा सिक्नु होला है। कसरी थाहा पाएँ मैले। ल, मैले यहाँबाट जस्तै मेरो यहाँ 17 आएको थियो नि, 17 आउँदाखेरि है कति आएको 17 थिएन, 17 आएको कति आएको थियो नि, त्यसलाई मैले रिपिट गरेर हेर्नु होला है। डिभाइड कुनै उसले है कट्नेवाला थिएन। त त्यस्तो उटपटाङ एन्सर आयो भने नि हामीले बुझ्नुपर्छ कति स्टेप मिस्टेक गरेको छ र स्टेप चेक गर्नुहोस्। यहाँ हाम्रो मिस्टेक के भएको थियो, यसको ठाउँमा यति त राखियो तर माइनस है यो त राखियो, अनि है यो -2 राख्न बिर्सियो है। ल, त्यही कुरो थियो, यो -2 राख्न बिर्सेको थियो, -2 यहाँ बढाएको छ, यहाँ लेखेको छ, यो -3 भइहाल्छ। ल, त्यसपछि गर्दै जानुहोस् सबै कुरा। ल, त यो हाम्रो सल्युसन हो। ल, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। क्वेसन नम्बर 14D है, यो 14 को डी नम्बर छ। If f of x is equal to 3x plus a and g of x is equal to 4x plus 5 and GOF of 5 is equal to 20, find the value of a. Okay, यहाँ सल्युसन here, यहाँ के गर्ने हो, here लेख्नुहोस् यो f of x is equal to 3x plus a and g of x is equal to 4x plus 5, GOF of 5 है, GOF of 5, GOF of 5 यो 20 दिएको छ। हामीले GOF of x निकाल्नु छ। ल, GOF of x, यसलाई पढ्ने कसरी हो, F followed by G। ल, त यसलाई के गर्नुहोस्, जीलाई छुट्टै अनि यसलाई स्क्वायर ब्राकेटभित्रमा एफ अफ एक्स लेखिदिनुहोस्। ल, यसरी बन्द गर्नुहोस् यसलाई। ल, अर्थात् जीको जी अनि एफ अफ एक्सको ठाउँमा के छ यहाँ 3x plus a, 3x plus a। अब हामीले जीको फङ्सनमा हेर्ने, जीको फङ्सनमा एक्सको ठाउँमा जे छ यति छ नि, त हामीले एक्सको ठाउँमा यति राख्नुपर्छ, 4 को 4, एक्सको ठाउँमा पुरै राख्नुपर्छ 3x plus ए अनि यो प्लस 5 है। यसलाई मल्टिप्लाई गरौँ भने 4 3 12x, 12x plus 4a plus 5। अब है, अब हामीले के गर्ने हो भने यति गरिसकेपछि यसमा अब हामीले भ्यालु राख्ने हो। यो भ्यालु यो के छ, GOF of 5 दिएको छ नि है, त हामीले 5 एक्सको ठाउँमा 5 राख्ने हो। त GOF of 5 is equal to 12 को 12 अनि एक्सको ठाउँमा के राख्ने हो 5 plus 4a plus 5, 12 5 60 plus है 4a plus 5 is equal to 60 5 65, त 4a plus 65, 4a plus 65 है, हाम्रो यति आयो हैन। अब तर हाम्रो यो भनेको त कति दिएको छ यहाँ हेर्नुहोस् त, GOF of 5 D नम्बरमा 20 दिएको छ, अर्थात् यहाँ लेखिदिनुहोस् बट है, यो सेन्टेन्स है, GOF of 5 is equal to के दिएको छ यहाँ 20, बट भनेको गिभनवाला पार्ट है, बट this is all this, अर्थात् GOF of 5 को ठाउँमा यति लेख्न पाइन्छ अगाडिमा है, और 4a plus 65 बराबर यो 20 लेख्न पाइयो। अब हामीले ल, त अब हामीले और 4a is equal to 20 plus 65 यतातिर आयो भने माइनस 65 हुन्छ है। हो त्यही ल, यतातिर छ है, क्यामेरामा हेरी हेरी भिडियो बनाउनु पर्छ है, नभए एक्सप्लेन गरेको पनि यो छुट्यो। अब हेर्नुहोस् त यहाँ मैले के गरेको, 4a को 4a, 20 को 20 प्लस 65 यता के हुन्छ माइनस 65 और 4a is equal to, अब हामी उल्टोबाट यहाँबाट घट्दैन है, यो माइनसबाट घटाउनु छ त माइनस एन्सर आउँछ। 65बाट 20 घट्यो भने कति आउँछ 45, 40 50 60 5 45 45। अनि यहाँ और a is equal to minus 45 divide by 4 है, 5 4 9, अर्थात् यो नम्बर है यो केले पनि डिभाइड जाँदैन है, त यति एन्सर हुनुपर्छ यसको। किताबमा हेरौँ त कति एन्सर छ, -45 by 4, -45 by 4। ल यति नै आएको छ है हाम्रो एन्सर, ठिक छ हाम्रो एन्सर। ल है तपाईँहरूले प्लेलिस्ट राम्ररी चेक गर्नुहोला। मैले क्लास 9 को ओपिटी वेदान्तको सबै है बुकको पुरै क्वेसन्सको सल्युसन्स मैले अपलोड गरिसकेको छु है, यानि कि 9 कम्प्लिट छ, 9 को ओपिटी अब बाँकी नै छैन है। र प्रोजेक्टवाला बाँकी छ त प्रोजेक्ट त्यति है अहिले इम्पोर्टेन्ट छैन, प्रोजेक्ट छोडेर बाँकी सबै मैले गरिदिएको छु ए टु जेड। र अब क्लास 9 को सरी क्लास 10 को यो वेदान्तको मेरो टार्गेट छ, जसमध्येमा ट्रिगोनोमेट्रीको 9.1 देखि 9.5 सम्म ए टु जेड कम्प्लिट छ है, प्लेलिस्टमा हेर्नु होला। 9.6 हाइट एन्ड डिस्टेन्सवाला त्यो म गरिदिन्छु। अहिले यो फङ्सन्स च्याप्टर 1.2 छ ल। र कुनै कुनै भिडियोहरूमा के हुन्छ है, म तपाईँहरूले एउटा कुरा के बिर्सिनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन चेक गर्नु हुँदैन। भिडियोको डिस्क्रिप्सनमा कुनै कुनै कुरा के हुन्छ भने एक्सप्लेनेसन गर्ने बेलामा है मिस्टेक हुन्छ होइन, अनि त्यो कुरालाई चाहिँ जब फाइनल एन्सरमा पुगिन्छ नि है, उटपटाङ है एन्सरहरू जब देखिन्छ नि तब थाहा हुन्छ कतै केही छुट्यो भनेर ल। अनि त्यस्तो यदि मैले पुनः बनायो भने है 8-10 मिनट जुन भिडियो हुन्छ फेरि बनाउनु पर्छ र त्यो टाइम लस हुन्छ है, टाइमलाई सेभिङ गर्नुपर्छ। ओके, टिचर होस् विद्यार्थी होस् र मिस्टेक हुन्छ, मिस्टेकबाट हामीले कसरी सर्च गर्ने त्यो तपाईँलाई सिकाउनको लागि म के गर्छु त बढी भिडियो एडिटिङ गर्दिनँ, डाइरेक्टै भिडियो म बनाउँछु ल। ओके है, किनभने हामीले यस्तो ट्रिक पनि सिक्नुपर्छ है कि प्रोसेसमा कता मिस्टेक भयो कसरी थाहा पाउने है, त यो तपाईँले रियल एक्सपिरियन्स थाहा पाउनुहुन्छ मेरो युट्युब च्यानलबाट है। त अलिकति है तपाईँहरूले साथीहरूलाई सेयर गर्न है बिर्सिनु होला र लाइक गर्न त नबिर्सिनुहोस्, छोटो मिठो कमेन्ट अवश्य नै गर्नुहोस् ल। अहिले कसैको कमेन्ट आइरहेको छैन भिडियोहरूमा, नयाँ नयाँ भिडियोहरूमा, मतलब क्लास 10 का जति पनि छन् है सायद क्वेसन ब्याङ्कको सल्युसन गरिरहेका छन् है। अब मसँग क्वेसन ब्याङ्क छैन, नभए म त्यो सुरु गरिदिन्थेँ। र मेरो त एउटै कन्सेप्ट के छ भने तपाईँ यदि टेक्स्ट बुकको गर्नुभयो भने क्वेसन ब्याङ्क केही छैन, झारपात हो त्यो सबै। क्वेसन ब्याङ्कको सबै क्वेसन गरिहाल्नुहोस्, सबै कन्सेप्ट त्यहीँबाट आउँछ है। तर चिन्ता नलिनुहोस्, म क्वेसन ब्याङ्कको पनि सुरु गर्नेछु ल, किनभने टाइम थोरै हुन्छ, थोरै टाइममा धेरै कुरा गर्नु पर्छ। Okay, see you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om Namah Shivaya.
एउटा ट्रङ्कमा छ त्यति।
Question number 14 E, if f of x is equal to 3x by x plus 2, g of x is equal to beta x minus 4 and GOF अर्थात् f followed by g of 1 is equal to 10, find the value of beta है। यस्तो क्वेसनमा सबभन्दा पहिला हामीले सल्युसन अनि हेयर लेख्छु ल। हेयरमा के के लेख्ने त, ई नम्बरमा यो जुन छ नि f of x is equal to लेख्नुपर्छ। F of x is equal to छ हाम्रो 3x by x plus 2, g of x is equal to beta x minus 4, beta x minus 4 अनि GOF of 1 है, GOF of 1 is equal to यति छ नि त। GOF भनेको हाम्रो यहाँ के गर्ने हो, एफ अफ एक्स ल, GOF of x निकाल्नुपर्छ हामीले 5 को ई नम्बर GOF of x GOF of x पढ्ने के हो? F followed by g of x, okay. अनि यहाँ जीलाई सेपरेट गरिदिनु हो र एफ अफ एक्सलाई है स्क्वायर ब्राकेटभित्र राखिदिनु हो। अनि जीको जी, अनि एफ अफ एक्स भनेको के छ? एफ अफ एक्स भनेको यो थ्री एक्स बाई है, three x by x plus 2, okay. अब जीको फङ्सन हेर्नुहोस् त, जीको फङ्सन यहाँ एक्स छ त्यति यहाँ राख्नुपर्छ, यहाँ बिटा छ यहाँ है, जीको फङ्सनमा बिटा र एक्सको ठाउँमा हामीले यो पुरै सार्नुपर्छ, यो पुराको पुरा three x by x plus 2 अनि यो माइनस 4 बाहिरबाट है। मल्टिप्लाई गर्नुभयो भने यो बिटा माथि जान्छ, यो के हुन्छ? Three x beta by x plus 2 minus 4। अब हामीले जुन यहाँ क्वेसनले भनेको छ है GOF of 1 is equal 10, त 1 राख्नुहोस् है। नभए यसो लेख्दा हुन्छ अलि सर्टकट ट्रिकले, बट पहिला त 1 राख्नै पर्छ हामीले, 1 है। GOF of 1 is equal 1 राख्नुहोस् यहाँ एक्सको ठाउँमा, ल एक्समा 1 राख्नुहोस् त यो कति हुन्छ? 3 इन्टु 1 अनि यो बिटा अनि एक्सको ठाउँमा के अरे 1 अनि प्लस 2 माइनस 4, यो कति आउँछ? 3 beta by 3 minus 4, okay है। त 3 3 क्यान्सल भयो नि, 3 3 क्यान्सल भयो, के भयो? बिटा माइनस 4 है, बिटा माइनस 4। ल अब हामीले के गर्नु पर्यो भने बट हाम्रो यो जुन छ नि यसको भ्यालु दिएको छ किताबमा, GOF of 1 को भ्यालु के दिएको छ हेर्नुहोस् त यहाँ 14 मा 10, अर्थात् हामीले अर्थात् और या इम्प्लाई लेख्नुहोस् ल, यो GOF of 1 भनेको beta minus 4 is equal to 10, त beta implies beta is equal to camera भन्दा यता beta is equal to 10 minus 4 यता आउनु प्लस 4 हुन्छ ल, त there four है बिटा is equal to कति 14। यस्तो सोझो सोझो एन्सर आएको छ है, हेरौँ ठिक छ कि छैन। ल सोझो सोझो एन्सर छ। यस्तो बाङ्गो बाङ्गो एन्सरहरूमा है विद्यार्थीहरूलाई कन्फ्युजन हुन्छ कि गल्ती छ कि मिस्टेक छ एन्सर है, यस्तो यस्तोमा आयो भने ल त तपाईँहरू होइन अलिकति स्टेपहरूमा राम्ररी चेक गर्नु होला, क्रस चेक त अवश्य गर्नुहोस् एकचोटि गरिसकेपछि है इक्जाममा। ओके, कहिलेकाहीँ यस्ता यस्ता एन्सरहरू आउँछन्। त सो है क्वेसनको सल्युसन्स भइसकेको छ। तपाईँलाई भिडियो कस्तो लाग्छ है, राम्रो लाग्छ भने कस्तो हो यो टल्किरहेको छ, फङ्सन च्याप्टरको छ, 1.2 च्याप्टरको छ र है साथीहरूलाई सेयर गरिदिनु होला। जब पढ्छ नेपाल तब बढ्छ नेपाल भन्ने धारणा राख्नु होला है। र प्लेलिस्टमा क्लास 9 को ओपिटीको है जति हैन बुकको छ सबै मैले बनाइदिएको छु, हेर्नुहोला। र सी म्याथको धेरै कमेन्ट आइरहेछ सर क्लास 9 सी म्याथको, त डियर टार्गेट भनेको है, टार्गेटमा चाहिँ मैले 10लाई लिएको छु, त 10को सकाएर म है 9को है सी गर्छु ल। तपाईँहरू अलिकति 9कै हेरेर है गर्नुहोस्, क्लास 10को लागि अलि म मेहनत गर्दैछु ल, एसईवालाको लागि अलिकति काम गर्नुपर्छ है ल। तपाईँहरू जब एसईमा आउनुहुन्छ तब तपाईँहरूलाई फाइदा हुन्छ, तब तपाईँहरू डाइरेक्ट क्वेसन ब्याङ्कको पनि है पाउन सक्नुहुनेछ, किनभने 10को सकिसकेको हुन्छ त क्वेसन ब्याङ्कको पनि है सम्भावना छ। ओके, जय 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 श्री राम, हर हर महादेव, ओम नमः शिवाय।